7। सबै कार्य निर्विघ्नतापूर्वक समाप्त हुँदै जान्छ। पत्थरको सुन्दर मूर्ति निर्माण कार्य समाप्त प्राय हुन्छ। पत्थरको विशाल मन्दिर निर्माण कार्य पनि समाप्त प्राय हुन्छ। 20 नम्बरी अभिनव संयोजक रहेको समितिको कार्य पनि समाप्त प्राय हुन्छ। अभिनव मुखिया परम सन्तुष्टि र बिना चुनौती नेतृत्व भोग गर्दै जान्छ। नेतृत्व वा राजनीतिको जुन शिखरमा ऊ जहिले पनि अतिरिक्त रूपले गम्भीर, सावधान र भयभीत भइरहन्थ्यो, त्यो शिखर समथर मैदानमा परिणत भइसकेको हुन्छ। अब पूर्ण आदर र सम्मानको विरोधमा कतै पनि डर र त्रास हुँदैन। ऊ चुनौतीरहित एकमात्र उच्च शिखरमा परिणत भइसकेको हुन्छ। अब उसका ओठहरूमा कुण्ठाहरूले रहित गहिरो र अधिकारयुक्त मुस्कान देखिन थाल्छ। देख्न चाहनेहरूलाई देख्ने चेतना भए साथै ईश्वर रूप मानव अनुग्रहका चौतर्फी आयामहरू खुल्दै गएको अनुभूतिमा ऊ आफूलाई पाउन थालेको हुन्छ। मानौ ऊभित्र एक अभिनवीय कुण्डलिनी जागृत हुँदैछ। तर एउटा साह्रै अँध्यारो र चिसो दिन अप्रत्याशित रूपले बस्तीमा हाहाकार मचिन्छ। मुखिया अभिनव उत्सव टोलीको संयोजकसित गहिरो छलफल गरिरहेको हुन्छ। छलफलको विषय निश्चय पनि भोलिपल्ट आयोजना हुने मूर्ति प्रतिष्ठा दिवस नै हुन्छ। अचानक अभिनव 70 बेतुरले दगुर्दै चिच्याउँदै आउँछ, मुखिया मुखिया, अन्याय भयो, अपराध भयो। के भयो? मुखिया सोध्छ। 20 नम्बरीको ध्यान पनि आकर्षित हुन्छ। यामा 041ले अभिनव 50लाई भगाएर लग्यो। कहाँ? मुखिया राम्रैसित स्तम्भित हुन्छ। थाहा छैन, दुवै बेपत्ता छन्, मन्दिरको काममा पनि आएनन्। मुखिया, न्याय होस्, त्यस यामाले भीषण अपराध गरेको छ, हाम्री अभिनव स्त्रीलाई भगाएर, न्याय होस्। प्रेमी प्रेमिकाको पलायन भएको समाचार द्रुततर गतिमा यत्र तत्र सर्वत्र फिजिन्छ। सबै अभिनवहरू र यामाहरू जम्मा हुन थाल्छन्। मुखिया अत्यन्त चिन्तित हुन्छ। कतिपय आशंकाका बादलहरू मस्तिष्कको गहिराईबाट उठेर अनुहारभरि मरारिन थाल्छन्। उसमा क्रोध पनि उत्पन्न हुन्छ, भगुवा जोडीको दुस्साहसयुक्त अनादरप्रति। तर क्रोधमाथि स्वाभाविक चिन्ताको पत्रै पत्र परेर एक असामञ्जस्य विमूढताको स्थिति सिर्जना भइरहन्छ। धेरै समयसम्म यस अनिर्णित विमूढावस्थामा यदि कुनै विचारको नाडीतन्त्रीय विद्युत प्रवाह हुन्छ भने त्यसको सम्बन्ध सिर्फ एउटा अँध्यारो रातपछि सुरु हुने महोत्सवसित निरपेक्षित हुनु सम्भव थिएन। यस शुभ अवसरमा किन अशुभ दुर्घटना? ऊ प्रतीक्षित यामाहरू र अभिनवहरूको विशाल उपस्थितिमाथि अमूर्त प्राय दृष्टि, जुन मृत प्रायभन्दा बढी अर्थपूर्ण प्रतीत हुँदैनले हेर्दै सोच्ने प्रयास गर्छ। यस दुर्घटनाको कार्यकारण सम्बन्ध हाम्रो आगत भविष्यसित त छैन। समयले ढिलोभन्दा बढी अशक्त कछुवाको चाल पक्रिन्छ। यसबीच मुखियाको आदेश वा निर्णायक कुरा सुन्न धेरै समयदेखि मौन रहेको समुदायले धैर्यको संयमित बाँध भत्काउन थाल्छ। पहिले केही क्रोधित अभिनवहरू खासखुस कुरा गर्दै चलमलाउन थाल्छन्। खासखुस कुरा गराएको लहर बढ्दै जान्छ। फलस्वरूप गुनगुन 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 कुरा गराएको वातावरण सिर्जना हुन्छ। केही यामाहरू जो मुखियाको न्याय दृष्टिलाई अगाध श्रद्धाको भावले हेर्न सक्थे र सम्भवतः यही कारण मुखियाका विश्वासपात्र पनि थिए, शान्त प्रतीक्षाको भावले बिस्तारै कुरा गर्न थाल्छन्। दुर्घटना जस्तो कि मुखियालाई प्रतीत हुन्छ, सामान्य नभए पनि स्वयं ऊ सामान्य हुने प्रयास गर्छ। ऊ आफ्ना आँखामा न्यायको वरुण र कठोर बिम्ब उपस्थित गराउने प्रयत्न गर्छ। साथै आफ्नो पूर्ण आकृति र त्यसको स्थितिमा सम्पूर्ण अनिर्णयहरूबाट मुक्त प्रवाहमण्डल विकसित गर्न खोज्छ। तर समयले यस आवश्यकीय घडीमा मुखियालाई साथ दिँदैन। न्याय गर्नु पर्यो मुखिया, कारवाही हुनु पर्यो। एउटा रिसा प्रकृतिको अभिनव ठूलो सङ्घर्षपछि आफ्नै रिससित पराजित भएर माग प्रस्तुत गर्छ। हामी पनि यही चाहन्छौँ। तीन चारजना अभिनव जो तेस्रो चौथो पङ्क्तिमा उभिरहेका छन्, माग गरिएको कुरामाथि पूर्ण समर्थन जनाउँछन्। हाम्रो अभिनव युवतीलाई भगाउने यामा 041 निश्चय पनि दुस्साहसी र दुष्ट रहेछ। हुलमुलबाट एउटा तरुण अभिनव चिच्याउँछ। हामी अभिनवहरूको इज्जतमा यसभन्दा ठूलो हमला के हुन सक्छ मुखिया? हामी अभिनव जातिको इज्जत अपहरण भएको छ, यो कुरा हामी सहने छैनौँ। अर्को एउटा तरुण अभिनव अन्तिम पङ्क्तिबाट जोडले कराउँछ। उसको पूर्ण शक्तिले चिच्याउँदा नराम्ररी फाटेको स्वरमा आगोको मुस्टो झैँ भयानक क्रोधको उत्तेजित कम्पन त हुन्छ नै, तर त्यसभन्दा बढी आत्मग्लानि र आत्मअपमानको रोदनयुक्त दीर्घ कम्पन हुन्छ, जुन दमित हुन नसकेर अनियन्त्रित विस्फोटनको प्रक्रियामा गुन्जिन थाल्छ। अधिकांश अभिनवहरू र यामाहरू त्यस तरुणप्रति आकर्षित भएर पछिल्तिर फर्किन थाल्छन्। वातावरण बेसुरे कोलाहलले भरिन थाल्छ। अभिनव 20 जो शासनाधिकार नियन्त्रित नगरिकन आफ्नो मानसिक अन्तर्द्वन्द्वमा अल्मलिरहेको मुखियाको बगलमा उभिरहेको हुन्छ, अचानक ओठको देब्रे कुनामा धूर्ततापूर्वक फिस्स फिस्स हाँस्न थाल्छ। स्पष्टतः उसलाई कोलाहलपूर्ण स्थितिको विडम्बना रमाइलो मात्र होइन, केही हदसम्म अवसरयुक्त लागिरहेको हुन्छ। अधिकांश अभिनवहरू जो क्रोधित भएर जथाभावी कराउन थालेका हुन्छन्, ती कुनै न कुनै रूपमा भूमिगत समुदायसित सरोकार राख्थे र मुखिया अभिनवको मौनता तिनका लागि वरदान साबित भइरहेको हुन्छ। ती निर्भयतापूर्वक तर त्यति मात्रामा निर्भय होइन जति ती हुन सक्थे। आक्षेपयुक्त कुराहरू गर्न पनि थालेका हुन्छन्। औपचारिक रूपमा जहिले पनि सम्मानयोग्य मुखिया अभिनवलाई पहिलोपल्ट एउटा क्रोधित अभिनवले सिधै यामामुखी भनेर गाली गर्छ। 20 नम्बरी अभिनव मनको खुसी जुन बढी भएर पोखिने क्रममा हुन्छ, लुकाएर वा भनौँ नियन्त्रित गरेर सकभर गम्भीर हुने प्रयास गर्छ। सम्भवतः ऊ मुखियामाथि नहाँसिकन दया, सहानुभूति वा कृतज्ञता ज्ञापन गरिरहेको हुन्छ। ऊ यही भावनाबाट प्रेरित भएर स्थिति नियन्त्रणमा लिने प्रयास गर्छ। बन्धुहरू, अभिनव बन्धुहरू, शान्ति, धैर्य। 20 नम्बरी प्रभावशाली र आत्मविश्वासी पाराले उच्च स्वरले सम्बोधन गर्छ। उसको विश्वास बमोजिम कोलाहल बिस्तारै शान्त हुँदै जान्छ। बन्धुहरू, निश्चय पनि अभिनव जातिको इज्जतमाथि सोझै हमला भएको छ। यस कुरामा दुई मत हुन सक्दैन। चाहे अभिनव जाति होस्, चाहे यामा जाति नै किन नहोस्, प्रत्येक जाति स्वाभिमान र इज्जतको जीवन बाँच्न चाहन्छ। आत्मपराजित जीवन बाँच्नुभन्दा आत्माभिमानी मृत्यु वरण गर्नु जातीय श्रेष्ठताको चिन्ह हो। तर बन्धुहरू, एउटा आतताई दुष्ट यामाको दोष सम्पूर्ण यामा जातिको सामूहिक दोष हुँदैन। म आश्वासन दिन्छु यामा बन्धुहरूलाई, यामा अभिनव भाइ, यो नारा फुस्रो साबित हुनु हुँदैन। यामा र अभिनवहरूको बन्धुत्व भावनामाथि कुठाराघात गर्ने कुनै पनि व्यक्ति कठोर दण्डको भागी हुनुपर्छ। यो असामाजिक कृत्य हो। अभिनवहरू उत्तेजित भएर जोड जोडले ताली बजाउन थाल्छन्। 20 नम्बरी अभिनव र मुखिया दुवैलाई यो कुरा बुझ्न गाह्रो पर्दैन कि ताली बजाउने कार्यमा भूमिगत समुदायको हात सर्वोपरि छ। यामाहरूको दिशाहीन समूह जुन सामूहिक अपराधबोधले ग्रसित हुन थालेको हुन्छ, त्यसमा पनि नयाँ स्फूर्ति र सन्तोषको भावना विकसित हुन थाल्छ। अधिकांश यामाहरू ताली बजाएर आफ्नो मनोदशा प्रकट गर्न थाल्छन्। बन्धुहरू, यामा तथा अभिनव बन्धुहरू, तालीको गडगडाहटमा शिथिलता आएपछि 20 नम्बरी फेरि बोल्न थाल्छ। हामी सकभर यो कुरा नबिर्सौँ कि हामी अभिनव यामा भाइ भाइ हौँ, बन्धु हौँ, कुटुम्ब हौँ र हामीले मानिआएको मुखियालाई असामाजिक तत्त्वमाथि कारवाही गर्ने अवसरबाट वञ्चित नगरौँ। न्यायको माग गर्नेहरूले आफै अन्याय गर्नु हुँदैन। मुखियाबाट सर्वोत्तम पूर्वाग्रहहरूले मुक्त न्याय हुनेछ। हामी आशा गरौँ अभिनव यामा बन्धुत्व अमर रहोस्। सबै जोड जोडले ताली बजाउन थाल्छन्। मुखिया आधा वा त्यसभन्दा बढी सम्पत्ति हारेको जुवाडे झैँ मनस्थिति बोकेर भिडमाथि दृष्टिपात गर्छ। उसलाई महसुस हुन्छ ताली ज्यानदार छ र त्यसको धेरै अंश उसको विरोधमा लक्षित छ। उसलाई थाहै हुन्छ भिडको मनोविज्ञान। त्यसैले एक महान र अनुभवी नायक जस्तै भयानक षड्यन्त्र र सङ्कटका राजनीतिक कूटनीतिक खाल्टाहरू पार गरिसकेको छ। समान 20 नम्बरीतिर फर्केर प्रत्यक्ष रूपमा आँखाले धम्की दिँदै मुखले मिठो हाँसो हाँसिदिन्छ। यो भिडको मनोविज्ञान त्यति सजिलो छैन जति तिमी सम्झिरहेका छौ। ऊ आफ्नो शारीरिक चेष्टाले 20 नम्बरी अभिनवलाई सम्झाउन चाहिरहेको हुन्छ, तर 20 नम्बरी सायद प्रतिद्वन्द्विताको नशामा पूर्ण रूपले मुखियाको सम्प्रेषण अस्वीकार गरिरहेको हुन्छ। यामा बन्धुहरू, अभिनव बन्धुहरू, अन्तिम तालीको आवाज पनि बन्द भएपछि फेरि शान्त र प्रतीक्षारत भएको भिडलाई मुखिया सम्बोधन गर्न थाल्छ। तपाईँहरूलाई थाहै छ, अधिकार र कर्तव्यको शीर्षासनमा बसेर भिड यो न्याय पर्खिरहेको हुन्छ। जो न्याय पर्खिरहेको हुन्छलाई उत्तेजनाको नशा पिलाउन सकिँदैन, कारण उसको न्यायप्रियताले शान्ति, धैर्य, दूरदर्शिता र सूक्ष्माति सूक्ष्म विश्लेषण छानबिन माग गरिरहेको हुन्छ। रिसाएका प्राणीहरूको रिसमा घिउ थपेर रिसको अग्नि प्रज्वलित गर्न सजिलो हुन्छ। दिग्भ्रमित र दिशाहीन भिडलाई गलत दिशामा मोड्न पनि सजिलो हुन्छ, तर न्याय गर्न गाह्रो हुन्छ। न्यायको दृष्टि संयमपूर्ण हुन्छ, उत्तेजनापूर्ण हुन सक्दैन। मेरा प्रिय बन्धुहरूलाई यो कुरा अवश्यमेव थाहा छ, ती न्याय चाहन्छन्, तनाव र उत्तेजना चाहँदैनन्। म यस महान र बुद्धिमत्तापूर्ण समाजलाई आह्वान गर्छु कि तनाव र उत्तेजना सिर्जना गरी तुच्छ स्वार्थ सिद्ध गर्न खोज्ने तत्त्वहरूदेखि सावधान, जातीय स्वाभिमानको नाममा साम्प्रदायिक विद्वेष सिर्जना गर्न खोज्ने तत्त्वहरूदेखि सावधान। यामाहरूको भिडमा जोड जोडले ताली बज्न थाल्छ। अधिकांश अभिनवहरू पनि त्यति नै ज्यानदार ताली बजाउन थाल्छन्। मुखिया ताली बजाउन लालायित सबैलाई ताली बजाउने स्वतन्त्रता प्रदान गर्दै अडिन्छ। रातो मुख पारिरहेको 20 नम्बरीलाई तीक्ष्ण दृष्टिले हेर्दै खिस्सा हाँस्छ र उच्च अधिकारपूर्ण आवाजमा फाटफुट बजिरहेको तालीको अन्तिम लहरलाई जानी जानी किच्दै अगाडि बढ्न थाल्छ। बन्धुहरू, म सबैलाई सावधान गर्छु, सावधान, सावधान र ती सबै समाजविरोधी भूमिगत तत्त्वहरूलाई स्पष्ट चेतावनी दिन्छु, ती न्यायको आँखाबाट बस्न सक्ने छैनन्। मुखिया बोल्दा बोल्दै आफैलाई अस्वाभाविक लाग्ने खालको उत्तेजना महसुस गर्छ, तर फेरि पनि जोड जोडले ताली बजाएर कुरा अनुमोदन गरिरहेको समाजमा उत्तेजनाको कम्पन नितान्त अमिल्दो पनि प्रतीत हुँदैन। ऊ परम सन्तोषको सास फेर्छ र धीर गम्भीर बाणीमा बोल्न थाल्छ। बन्धुहरू, एउटा महान कार्यको तयारीमा हामी व्यस्त थियौँ। अचानक एउटा दुर्घटना उपस्थित भएको छ। अभिनव सत्तरीले सूचित गरेअनुसार हाम्रो समाजमा एक यामा पुरुष र एक अभिनव स्त्री हराएका छन्। सर्वप्रथम तिनीहरूको खोजीको उचित प्रयास गरिनेछ। भोलिको महोत्सव कार्य सफल पार्न यहाँहरू सबैलाई काममा फर्कने सल्लाह दिन्छु।
परमपिता परमात्माको कृपाले आजसम्म यस समाजमा न्यायले आँखा चिम्लेको छैन। बन्धुहरू, काममा फर्कनुहोस्, परमपिताको महान कार्यमा फर्कनुहोस्। यामाहरू र अभिनवहरू फेरि काममा फर्कन थाल्छन्। आहत र आत्मअपमानित भएर रुन बल गरिरहेको अभिनव 70 मुखियातिर उन्मुख भई विरोध प्रदर्शन गर्न खोज्छ, तर अन्य अभिनवहरूले उसलाई तानेर लान्छन्। मुखिया मुसुमुसु हाँसेर आज्ञा पालन गरिरहेको भिडलाई आँखामा पूर्ण वैचारिक गहिराई बोकेर हेरिरहन्छ, जबसम्म भिड साना साना समूहहरूमा टुक्रिँदैन। अँध्यारो दिन झन्झन अँध्यारो हुँदै जान्छ।